पुनि सर, यहाँलाई स्वागत छ।
Thank you so much.
भर्खरै हामीले सानो भिडियोको एउटा क्लिप हेऱ्यौँ जो आमा छोराको सम्बन्ध। हुन त आमा शब्द संसारमै सबैभन्दा प्यारो शब्द हो र आमा जतिको प्यारो संसारमा कोही हुँदैन। अपवादको रूपमा कसैलाई प्रेमी प्यारो होला, कसैलाई प्रेमिका प्यारो होला, कसैले प्रेमिकाको लागि आत्महत्या गर्लान्, कसैले प्रेमीको लागि आत्महत्या गर्लान्, होइन? त्यो अपवादको रूपमा लियौँ। तर सर्वैसर्वा चाहिँ आमा, होइन? अथवा 99% नै भन्दा पनि अत्युक्ति नहोला, आमाभन्दा प्यारो कोही पनि हुँदैन। जो आमा छोराको एउटा सानो छोटो संवाद हुन्छ, साम्पाङ भाषामा बोलिएको छ। यो संवाद सुनिसकेपछि तपाईँले बुझ्नुभयो, बुझ्नु भएन, होइन? यो अर्कै भाषामा छ। यो भिडियोको दृश्य हेरिसकेपछि चाहिँ तपाईँको मनमा लागेको कुरो के ठ्याक्कै छ?
त्यो एकदमै नेचुरल भिडियो हो। आमा त्यही भाषामा बोल्नुहुन्छ जुन उहाँको मातृभाषा हो। मेरी आमाले मलाई कोखाइ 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 बाबु हाममा गरेर खुवाउँदा यही पर्वते भाषामा सिकाउनु भयो, किनभने उहाँको मदर ल्याङ्ग्वेज त्यही थियो। एउटा चौधरीको सन्तानले चौधरी भाषामै सिकेको हुन्छ। त्यो बहुत नेचुरल, हर्ट टचिङ, इमोसनल र वास्तवमै अर्ग्यानिक भिडियो हो। र त्यो मान्छे संसारको सबैभन्दा भाग्यमानी हो जसले आफ्नै आमाको हमेसा स्नेह र आशीर्वाद पाइरहन्छ।
आमाको माया पाउँछ।
र ती आमा संसारकै महान आमा हुन् जसलाई आफ्नो सन्तानप्रति गर्व होस्। आफ्नो सन्तान बिग्रिँदा पनि आमाले हमेसा स्नेह दिन्छन्, तर सप्रिएको भविष्य बोकेको, देशलाई माया गरेको, जनताको सेवा गरेको छोराप्रति कति गर्व हुँदो हो ती आमालाई। ती सच्चा नेपाल आमासँग तुलना हुने आदरणीय मेयर साहब हर्क साम्पाङजीको आमा, तपाईँलाई लाख लाख कोटी कोटी प्रणाम छ, सलाम छ। सुम्निमा पारुहाङले हमेसा रक्षा गरून्, भगवानको सदैव आशीर्वाद लागोस्, किनभने तपाईँले त्यस्तो सन्तान पैदा गर्नुभयो जो माथि यो देशको भविष्य टिकेको छ।
रक्षा गर्नु। सर, म अलिकति विगततिर फर्कन चाहेँ। तपाईँको चाहिँ आमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न, मैले गुमाएँ, एकदमै याद छ।
आमाको याद छ तपाईँलाई? कति वर्षको हुँदाखेरि तपाईँहरू आमा छोरा बिच टाढा हुनुभयो अथवा सायद परलोकै हुनु भएको होला हजुरको आमा पनि, होइन? हजुर कति वर्षको उमेर हुँदाखेरि उहाँ स्वर्गवास हुनुभएको?
तपाईँले मलाई बडो इमोसनल बनाउनु भयो। म अक्सर आमाको फोटोलाई बिहान ढोक्छु, आमा बुवा। म अघि नै इमोसनल भइसकेको थिएँ। अब यस्तो हो, मैले मेरो आमा मेरो काखमै गएको हो, फ्याक्ट भन्छु म तपाईँलाई।
ए अच्छा,
50 सालमा
50 सालमा
मैले
भनेपछि अब
एसएलसीको नतिजा कोर्दै थिएँ जतिखेर, त्यो बेलामा
30-32 वर्ष।
भयो यस्तो भयो। म निजगढमा थिएँ, यहाँबाट एकजना आफन्त जानुभयो। पहिला भनिएन मलाई, आमा सिकिस्त हुनुहुँदो रहेछ। मैले पाटन हस्पिटलमा म जीवनमा पहिलोचोटि आमालाई कुरेर बसेको।
ए
49-50 साल प्राय मेरो काठमाडौँमा पाटन हस्पिटलमै बित्यो।
बित्यो।
त्यहीँ अध्ययन गर्थेँ, त्यहाँ हाम्रो डेरा थियो दिदीको, त्यहीँ बस्थेँ म।
हजुर। ए ए
दिदीको भर्खर बिहा भएको थियो। र आमालाई अब केही समयपछि बाबु म आउँछु, तेरो राम्रो हुन्छ नतिजा, मेरो आशीर्वाद छ, राम्रो कलेज पढ्नुपर्छ भन्ने कुरा गरेर छुट्टिएको आमा छोरा। केही समयपछि मलाई अकस्मात बोलाइयो, म नतिजा कुरिरहेको थिएँ, म गएँ। मलाई एउटा अज्ञात आशंका र त्रास थियो। नभन्दै आमालाई मैले हस्पिटलमा फेला पारेँ र यहीँ आर्यघाटमा ल्याइयो। मेरो आमाको अन्तिम प्रस्थान यहीँबाट भएर मैले यो हर्क साम्पाङज्यूको हेर्दा मलाई के लाग्यो भने, कास मेरी आमा पनि यो दुनियाँमा हुन्थिन् भने मलाई कति माया गर्थिन्, मेरो बुवा हुनुहुन्थ्यो भने।
अन्तिम सद्गति आज भइदिएको हो भने।
त्यो मान्छे बहुत भाग्यमानी हो जसले यो आफूले प्रगति गरेको अथवा आफू एउटा लायक सन्तानको रूपमा खुट्टा टेकेको बेला पनि आमाको आशीर्वाद पाइराखोस्। र उहाँलाई
जस्तै सर नि अलिकति सम्झौँ, आज यदि आमा आज तपाईँको साथमा हुनुहुन्थ्यो भने, होइन, तपाईँ यसरी जाडोमा बेलुका अबेर घर फर्किँदा सकि नसकी भए पनि जाडो लाग्छ, चिसो छ, छिटो घर फर्किने गर छोरा भन्नुहुन्थ्यो होला। तातो पानी तताएर खाइ छोरा भन्नुहुन्थ्यो होला। आफूले नसके पनि आफूले सकेदेखि पानी तताएर दिनुहुन्थ्यो होला। बिहानै घरबाट निस्किँदाखेरि आफ्नो ख्याल गरे बाबु, बेलुका चाँडो फर्किए बाबु भन्नुहुन्थ्यो होला। तपाईँले जुन घर बनाउनु भएको छ त्यो घरको कौसीमा अर्थात् अहिले त छत भन्ने चलन छ, छतमा बसेर घाम ताप्नुहुन्थ्यो होला, कस्तो हुन्थ्यो होला त्यो दिन?
एकदम एकदम तपाईँले इमोसनल कुरा गर्नुभयो। म बुवा आमाको बुढेसकालको प्यारो सन्तान, कान्छो सन्तान। मेरी आमाले 12वटा सन्तान पैदा गर्नुभयो धरतीमा। जीवित अहिले हामी, मेरो दुईवटा दिदी र म मात्रै छौँ। अब आमाको तर्फबाट नाति नातिना धेरै भए भनौँ न हाम्रा सन्तानहरू होइन। अब पनातिनी हुने बेला भइसक्यो भनौँ। तर मेरो बुवा बाँचेको भए अहिले बुवा 102-3 वर्षको हुनुहुन्थ्यो।
ए
त्यो अलिकति कल्पना गर्न नसकिने कुरा भयो बुवाको चाहिँ।
हो हो,
आमा मेरो 94-95 वर्ष हुनुहुन्थ्यो अहिले बाँचेको भए।
त्यो सम्भावना छ, सयका हारे नै मान्छे हुन्छन् अहिले।
त्यो हुन्थ्यो होला। त्यसकारण अब यो एउटा हाइपोथेसिस परिकल्पना, वैकुण्ठमा बास गरेको भए वा पितृलोकमा भए त्यहाँबाट हेरिरहनु हुन्छ होला।
आज आमालाई सम्झिनु पर्दा ठ्याक्कै आमा भन्ने बित्तिकै के याद आउँछ?
र
तपाईँको आमाले कुनै चिज यस्तो गरिदिएको थियो तपाईँको दिमाग अमिट छाप बसेर रह्यो होइन, त्यो कुरो झलस्सै के सम्झना आउँछ आमासँगका बिताएका पलहरूमा?
होइन, आमाको सन्तानप्रतिको भरोसा र सन्तानप्रतिको प्रेम ममता धरतीमा कसैसँग तुलनै हुँदैन। आमाले एक दिन सन्तानलाई आफूभन्दा टाढा कहीँ गयो भने उनको आदि जीव हुन्छ। हामी त स्वार्थी नि, हामी त मजासँग खाइदिन्छौँ, सुत्छौँ। बेचरा आमा त्यतिखेर टेलिफोन हुँदैन थियो, मेरो बाबु कहाँ गयो होला, के खायो होला। म अहिले पनि देख्छु त्यो हेर्दा नाटकीय जस्तो लाग्छ कि त्यो बुढी आमै होइन, पितृ भइसकेको 90-95 वर्षको। अब हर्क साम्पाङज्यूको पनि देख्दा अब जुङ्गा मुठे छोरो कति माया गरेको जस्तो हुन्छ नि। तर आमाको लागि चाहिँ सन्तान, आमा मेरो अहिले आमा 99 वर्ष के अरे 90-95 को हुनुहुन्थ्यो, मै यति भइसकेँ लगभग 50को हाराहारी। तर आमाको लागि म त्यही बाबु नै हुन्थेँ कि, प्यारो बच्चा नै हुन्थ्यो।
हो, बच्चै।
तपाईँको आमाको लागि, तपाईँको बुवाको लागि जसरी तपाईँ प्यारो एउटा लाडला सन्तान हुनुहुन्छ नि, त्यस्तै हुन्थ्यो। र आमाको माया अनकन्डिसनल हुन्छ। आमाले हृदयदेखि नै माया गर्छिन्, संरक्षण गर्छिन्। मैले तपाईँलाई अस्ति एउटा कुरा भनेको थिएँ नि, तिमीलाई म अचाक्लै प्रेम गर्छु भन्ने प्रेमिकालाई आफ्नो प्रेमीको आमाप्रतिको उत्पात भक्तिप्रति ईर्ष्या भयो। अनि उनले एउटा कुरा जाँच्न खोजिन्। अब परम सुन्दरी थिइन् उनी, ऊ कुनै पनि मूल्यमा तिनलाई गुमाउन चाहँदैन थियो। अनि उनी चाहिँ ईर्ष्यालु र दुष्ट थिइन्। तिमीले मभन्दा बढी तिम्रो आमालाई माया गर्छौ होला, त्यसो भए मलाई छोडिदेऊ भनिन्। अनि ऊ त आमालाई त गुमाउन चाहँदैन थियो नि, अनि पत्नीलाई पनि छोड्न चाहँदैन थियो। अनि उसले डिप्लोमेसी गर्यो, होइन म तिमीलाई नै माया गर्छु भन्यो। त्यसो हो भने तिम्रो आमाको मुटु ल्याइदियो, रगत लतपतिएको चुइएको भनेपछि अब उसको अगाडि केही विकल्पै भएन। नभए तिमीलाई तत्काल म यहाँ छोडिदिन्छु भन्ने बित्तिकै ऊ गयो, उसले छुरा हान्यो, रुँदै छुरा हान्यो, मुटु निकाल्यो, लग्यो। एक ठाउँमा ठेस लाग्यो, डङरङ्गै ढल्यो। बाबु तिमीलाई कति चोट लाग्यो होला है, बिस्तारो जाऊ है, त्यो मुटु राम्रोसँग लैदिऊ, त्यसपछि मलाई शान्ति हुन्छ, तिमी पनि खुसी हुन्छौ, तिम्रो जीवन फलोस् फुलोस् भनेपछि त्यो मान्छेलाई यति ठुलो पश्चाताप भयो कि वेदनाले ग्रसित भएर मेरी आमा यति महान हुनुहुँदो रहेछ, अब मलाई कोही चाहिएन भनेर ऊ तत्क्षण त्यहीँ फाल हालेर आत्महत्या गरेछ कि।
त्यही त भनिन्छ नि सर, 10 भाइ छोराहरू मिलेर एकजना बाबु र आमालाई पाल्न सक्दैन, तर एकजना बाउले अथवा एकजना आमाले 10 भाइ छोराहरू सजिलै हुर्काउँछ, सजिलै पाल्छ भनेर। हुन त पछिल्लो समयमा वृद्ध अवस्थामा घरमा स्याहार सम्भार गर्न झ्याउ हुन्छ, झमेला हुन्छ भनेर वृद्धाश्रम पुर्याउनेहरू यहाँ कैयौँ ढनढ्याहरू, बुद्धिजीवी भनाउँदाहरू पनि देखिन्छन् होइन। त्यस्ताहरूको लागि पनि त एउटा जवाफ हो होइन।
होइन, तपाईँ अरू कुरा नगरौँ न। मैले यस्ता कैयौँ साथीभाइ देखेको छु जसले आफ्नी आमालाई रद्दीको टोकरी जस्तो ठाउँमा राखेका छन्, अनि त्यो कैदी बन्दीलाई खुवाउने जस्तो, सिधा खुवाउने जस्तो खाना खुवाएका छन्, एउटा नोकर्नीलाई जस्तो व्यवहार गरेका छन्। तर तिनीहरूले कहिले पनि मातृ आशीर्वाद पाउँदैनन्, मिडियामा कहिले ल्याउन चाहँदैनन्। उनीहरू सुकुमार राजकुमार भएर हिँड्छन्, तर आफ्नी आमा बुवालाई झुत्रे झाम्रे बनाएका हुन्छन्, वृद्धाश्रममा लखड्छन्। आमाको महिमा अपरम्पार, आमा सबसे उपर हो, सबसे बडा भनेको आमा नै हो। र भनिन्छ नि अङ्ग्रेजीमा मदर, नेपालीमा आमा, आमाको महिमा अपरम्पार। ती आमा जसले आफू रित्तिएर पनि सन्तानलाई खुसी राख्छिन्। मैले हर्क साम्पाङजीको आफ्नै आमाप्रतिको भक्ति देखेँ।
अनि आमाको छोराप्रतिको भरोसा र प्रेम देखेँ, कति निश्चलता, कति एक हिसाबले मान्छेलाई भावुक बनाउने कारुणिक भिडियो छ। र त्यो आमाको सच्चा सपुत भएकै हुनाले हर्क साम्पाङले गल्ती गर्नुहुन्न भन्ने मेरो विश्वास हो।
विश्वास छ। अर्को भिडियो पनि एउटा हामी छोटो भिडियो हेरौँ, त्यसपछि फेरि हामी त्यसको प्रतिक्रिया लिनेछौँ।
हुन्छ,
हामी उठाउन आँट्यो अरे भनेर चाहिँ गीत गाइराखेको रहेछ, होइन? बरु मेरो लास उठोस् तर मलाई विश्वास गर्ने जनताको बास नउठोस्। मैले तपाईँहरूलाई नम्बर दिनु पर्यो। त्यो 72 सालदेखि 10-10 वर्ष रोकेर राखेको कुरालाई त्यत्रो निर्णय गरेर चाहिँ नि अगाडि बढिराखेको छु। फेरि अब हर्क साम्पाङले नै बस्ती उठाउँछ अरे भन्छ। म हेर्दाखेरि म बस्ती उठाउने खालको देखिन्छु? जितेको दिनदेखि तपाईँहरूसँगै छु त हौ, होइन? तपाईँहरूकै सुँगुरखोर कुखुराखोरमा लार्वा छ कि छैन भनेर मारेर मार्ने आउने मेयर होइन म। बस्ती उठाउने मान्छे त यहाँनिर 15 जना पुलिस लिएर आउँछ, कालो खालको गाडीमा सलल्ल आउँछ, टक्क छैन साथ उता हेर्छ, तपाईँसँगै छु होइन? प्रशासनिक कुराहरूमा केही कमी कमजोरीहरू यदि भएको छ भने त्यसलाई हामी सच्याउँछौँ, केही छैन। तर यति कुरा बुझ्नुहोस् होइन, तपाईँहरूले मलाई छोड्नुहुन्छ होला, तर म तपाईँहरूलाई कहिले पनि छोड्दिनँ है। तपाईँहरूको साथ म कहिले पनि छोड्दिनँ, त्यो मान्छे हो म, होइन? अनि तपाईँको चाहिँ नि मन दुखाएर, तपाईँलाई रुवाएर, तपाईँलाई तडपाएर म चाहिँ के बन्ने हो र? म महाराज बन्ने हो र? ठुलो महाराजा धिराज बन्ने हो र? अमर बन्ने हो र? म पनि मरेर जान्छु नि एक दिन, जाँदिनँ र? भन्नु त हो कि भन्नु न? हो। अनि बाँचुन्जेल मैले राम्रो काम गर्ने कि मान्छेको मन दुखाउने, के चिजहरू छ? त्यसले गर्दाखेरि त्यो शङ्का उपशङ्का गर्ने कुरा, यस्तो उस्तो भन्ने कुराहरूको पछाडि तपाईँहरू नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। हामी सधैँभरि सँगै छौँ है। तपाईँहरूले साँच्चै नै धरानको इतिहासमा त होइन, नेपालकै इतिहासमा, संसारकै इतिहासमा यस्तो जनप्रतिनिधि पाउनुहुन्न कि जो जितेको दिनदेखि तपाईँसँगै छ क्या, होइन? तपाईँको चाहिँ नि तपाईँ के अरे डेङ्गु लागेर बिराम हुँदाखेरि तपाईँको निधार छाम्दै दबाई बाँड्दै हिँड्ने मेयर होइन म। तपाईँको घरमा पानी नआउँदाखेरि होइन, भिर भिरमा झुन्डेर पानीको पाइप ल्याउने मेयर हो कि होइन म? अनि त्यो पानी चाहिँ कसको लागि ल्याउने त? तपाईँहरूको बस्ती चाहिँ उठायो भने चाहिँ कसलाई खुवाउने अरे? त्यसले स्विमिङ पुल बनाएर एक्लै खेल्ने हो र म? सुँगुर जस्तो भैँसी जस्तो हाल बस्ने हो र? तपाईँहरूको लागि हो नि त्यो, होइन? लाग्छ क्या मान्छेको आरोप है। त्यस्तो पछाडि नकुद्नुहोस् तपाईँहरू। हर्क साम्पाङलाई चिन्नुहोस्। पहिलो कुरा चाहिँ म कस्तो मान्छे हो, होइन? मेरो पछाडि लाग्नुपर्छ भन्ने पनि छैन, मलाई चिन्नुहोस् है, मलाई चिन्नुहोस्, चिन्ने कोसिस गर्नु। म जनताको मर्मसँग होइन धेरै नजिकबाट जोडिएको मान्छे हो। तपाईँ पनि मेरो मर्मसँग जोडिनुहोस्। हो, बोली रुखो छ, छुचो छुचो खालको छु, त्यस्तै चाहिन्छ पनि होइन, चाहिन्छ पनि। तर मेरो मनमा कसैप्रति पाप छैन। र तपाईँको बास उठाएर मैले भन्छु नि होइन, एउटा मेरो भनाइ निकै भाइरल भएको छ त होइन, बरु मेरो लास उठोस् तर मलाई विश्वास गर्ने जनताको बास नउठोस् है। होइन, कति वर्ष तपाईँको चाहिँ यहाँहरूले यहाँ पीडित भएर बस्नु परेको छ, अझै पनि धेरै वर्ष पीडित भएर बस्ने हो कि यसलाई चाहिँ निकासतर्फ लाने हो भन्ने कुरा हो। म चाहन्छु निकासतर्फ लानुपर्छ होइन, निकासतर्फ लानुपर्छ। मैले कोशी प्रोजेक्टको जग्गा भनेर धरानमा थुप्रो जग्गा रोकेर राखेको रहेछ, त्यसमा नम्बर नदिएको रहेछ है। त्यहाँनिर नम्बर दिनुपर्छ भनेर निर्णय गरेको मैले। र यहाँहरूले तपाईँको चाहिँ नि अब धमाधम ती ठाउँहरूमा तपाईँहरूले चाहिँ घरको नम्बर पाउनुहुन्छ, यहाँहरूको घर सूचीकरणमा जानुपर्छ र घरको नम्बर र सूचीकरण भइसकेपछि थोर बहुत तपाईँले पनि ट्याक्स तिर्नुहुन्छ। तपाईँले ट्याक्स तिर्नुभयो भने बल्ल यहाँ पिच बन्छ होइन। म त सिधा सिधी बोल्ने मान्छे हो। त्यसले गर्दाखेरि अब यो धुले बाटोमा हामीले पिच बनाउने कि नबनाउने? बनाउने हो भने हामीले सकेको थोर थोर बहुत हामीले चाहिँ नि होइन, ट्याक्स तिर्नुपर्छ भन्ने मान्यता म राख्छु।
भर्खरै हामीले अर्को छोटो क्लिप पनि हेरिसकेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्यो सर? हर्क साम्पाङले भन्नुभएको छ के म नोकर तनासाई जस्तो छु, म के तपाईँहरू बसिरहेको बस्ती उठाउने मान्छे जस्तो छु, के म डन दादागिरी गर्ने मान्छे जस्तो छु? हिजोको दिनमा यहीँ तपाईँहरूकै सुँगुरखोर कुखुराखोरमा किराहरू खोजेर फाल्ने त्यही मान्छे होइन र? बरु तपाईँहरूले मलाई छोड्न सक्नुहुन्छ तर म तपाईँहरूलाई छोड्न सक्दिनँ भनेर भन्नुभएको छ।
होइन, उहाँको विशेषता भनेकै उहाँ बनाउनुहुन्छ, तोड्नुहुन्न, जोड्नुहुन्छ, तोड्नुहुन्न, बिगार्नुहुन्न, भत्काउनुहुन्न। उहाँले पुल बनाउनुहुन्छ, पर्खाल बनाउनुहुन्न। उहाँको विशेषता भनेकै निर्माण गर्ने हो। कसैको घरबार विहीन कसैलाई बनाएर, सुकुम्बासी बनाएर, रोडमा लखटेर तमासा गरेर हिरोगिरी गर्नु छैन उहाँलाई। किनभने कुण्ठित मान्छेलाई त के हुन्छ भने आफू होमलेस हुन्छन् अथवा कसैको घर भत्किएको देखेर थप्पडी बजाउँछन्, त्यो मेरो घर होइन भन्ने हुन्छ नि त। तर कति पीडा हुँदो हो ती मान्छेलाई जसको छँदा खाँदाको घर भत्किएको छ। ए बाबा, यो पृथ्वीलाई तपाईँ एकदमै बोर्डर सेन्समा सोच्नु त, यहाँ के थियो त पहिला? यो बाटो, यो घाटो सब मानव निर्मित होइन। यो यति मिटर उति मिटर मापदण्ड यो भगवान्ले तय गरेर बनाइदिए नक्सा हो। यो त मान्छेले बनाएको हो नि। मान्छेको बस्तीमा मान्छेलाई लखेटेर तपाईँ कुन सुख आयात गर्दै हुनुहुन्छ? मानव बस्ती फाँडेर तपाईँ के गर्दै हुनुहुन्छ? उहाँले एउटा पनि तोड्नु भएको छैन, एकजना मजदुर लखट्नु भएको छैन, रुख रोप्नु भएको छ, प्राकृतिक संरक्षण गर्नुभएको छ, मान्छेको मात्रै होइन जनावरको ख्याल गर्नुभएको छ, जियोलोजिकल इकोलोजिकल ब्यालेन्स गर्न खोजिरहनु भएको छ, देशभक्तिपूर्ण व्यक्तित्व हो। र उहाँले जसरी त्यो रोड एरियाको घर भत्किन खोज्दा दह्रो खरो अडान लिया हुनाले धेरै मान्छे त्यहाँ सुकुम्बासी भएनन्, लखेटिएनन्।
हो
त्यसकारण हर्क साम्पाङज्यू भनेको हो, हर्क साम्पाङजी भनेको अरूलाई बचाउन जन्मिएको हो, तोड्न होइन जोड्न जन्मिएको हो, निर्माण गर्न जन्मिएको हो, विघटन र विनाश गर्न होइन।
होइन, त्यो उहाँहरूले त सुकुम्बासी बस्तीमै गएर भन्नुभएको छ नि त्यसरी।
उहाँको दिमाग कन्स्ट्रक्टिभ छ। त्यसकारण युगले खोजेको नेता कोही जस्तो हुन्छ भने त्यो हर्क साम्पाङजी जस्तो हुन्छ। अब म यहाँ सुन्दैछु तपाईँको हर्क साम्पाङको आवश्यकता भीमरावलजीलाई समेत भयो अरे, किनभने उहाँले गैर कम्युनिस्ट पार्टी बनाउँछु भनेर घोषणा गर्नुभएको छ। त्यो भन्ने बित्तिकै त बोर्डर सेन्समा जाने होला। नेकपा एमालेमा उहाँ रहनु भएन, दुःखको कुरा हो, उहाँ अलिकति पर जानुभयो। तर आजको आवश्यकताले हर्क साम्पाङ जस्तो अर्ग्यानिक लिडर खोज्यो नि त देशमा, र उहाँको आलोचना गर्नु चाहिँ एक खालको यो घातक काम हो भन्छु क्या म। किनभने आज यो देशमा नन करप्टेड, इमान्दार, मातृभक्त, मातृभूमिलाई जसले माया गर्छ त्यसले आमालाई पनि माया गर्छ, जसले आमालाई माया गर्छ त्यसले मातृभूमिलाई पनि माया गर्छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी। जसले आफ्नो संस्कृतिलाई प्रेम गर्छ उसले अरूको संस्कृतिको पनि संरक्षण गर्छ। जसले आफ्नो भाषा, लिपि, वर्ण, धर्म, लिङ्गको संरक्षण गर्छ उसले अरूलाई पनि संरक्षण गर्छ। आफ्नै बिगार्ने, भत्काउने, तोड्ने, फोड्ने मान्छे चाहिँ गतिलो हुँदैन। त्यसकारण हर्क साम्पाङज्यूमा यो अङ्ग्रेजी क्यालेन्डर अनुसारको नयाँ वर्षले झन् झन् प्रगति गर्ने उत्साह दियोस्। 2025 हाम्रो घर सङ्घारमै उभिसक्यो। तपाईँले यो भिडियो अपलोड गरिरहँदा 2025ले घन्टी मारिरहेको हुनेछ। तपाईँ 2024 र 25को मजदारमा हुनुहुनेछ। र मलाई जहाँसम्म लाग्छ 2025 अङ्ग्रेजी क्यालेन्डर अनुसारको सन् 2025 आउँदै गरेको 2082ले उहाँलाई झन् प्रखर लिडरको रूपमा, राजनेताको रूपमा अगाडि बढ्ने प्रेरणा दियोस्।
त्यही त सर, एकातिर चर्चाका शिखरमा रहेका बालेन शाहले सुकुम्बासी बस्तीहरू उठाउन धेरै प्रयत्न गर्नुभयो होइन, तर यद्यपि आजसम्म उठेको छैन। यहाँनिर मापदण्ड मिचेको, सरकारी मापदण्ड अनुसार नभएको जग्गा मिचेको भन्दै होइन धेरै सडक किनारका घरहरू भत्किएका छन् भने अर्का चर्चामै रहेका मेरो हर्क साम्पाङ भने के म तपाईँहरूको बस्ती उठाउने खालको हो र तपाईँहरूको घर भत्काउने खालको मान्छे देख्छु, हेर्दाखेरि त्यस्तो देखिन्छु भनेर प्रश्न गर्नुभएको छ होइन। यसरी कम्पेयर पनि गर्न सकिन्छ।
होइन, उठाउने र जगाउने भनेको त अचेतन मान्छे, जो मान्छे चेतना र ज्ञानबाट वञ्चित गरिएका छन्, गाउँ गाउँ बस्ती बस्तीमा जागरण गर्ने, उठाउने, जगाउने तिनीहरू हो। जो मान्छे अलरेडी जागिसकेको छ उसलाई प्रेरणा दिने हो, जो सुतेको छ उसलाई उठाउने, जो उठेको छ उसलाई कुदाउने हो अबको समय। किनभने अल्छी तिग्रो स्वादे जिब्रो गर्नु भएन। आज हर्क साम्पाङज्यूको त्यो फुलको थुङ्गा चाहिँ हलुका जिउ देख्दा म दङ्ग पर्छु। यो उमेरमा पनि त्यति साह्रो वज्रै हो कि क्या हो शरीर गाँठे, त्यत्रो पहाडमा गएको छ, त्यो घाम फेरि सात सूर्य उदय सरह हुन्छ धरानमा। एसीवाला कोठाभन्दा बाहिर निस्किनै मान्दैनन् गर्मीमा। म आफै जाँदा भकभकी कराईमा उम्लिएको जस्तो हुन्थ्यो तराईमा, म तराईमै जन्मिया मान्छे। ए बाबा हामीलाई चाहिँ त्यस्तो हो नि, तर हर्क साम्पाङजी त्यस्तो भिर पाखा पहरामा जाडो होस् कि गर्मी होस्, बर्खा होस् कि हिउँद होस्, जतिखेर पनि कुस्ती खेलिरहेको, प्रकृतिसँग सङ्घर्ष गरिरहेको, फुल रोपिरहेको, वृक्षारोपण गरिरहेको, मानव बस्ती बसालिरहेको, विकास गरिरहेको, जनतासँग इन्ट्र्याक्ट गरिरहेको उहाँ त मलाई लाग्छ 2-4 घन्टाभन्दा बढी सुत्नुहुन्न। यो भनिन्छ नि अचाक्ली मिडियामा मेहनत गर्ने ऋषि धमला रे, म त ऋषि धमलाभन्दा पौरखी त उहाँलाई देख्छु।
देखिन्छ।
यसो मैले धरानमा उहाँको दिनचर्या निहालेँ कि इन्द्र सर, यसो हेरेँ 5 बजे नि मान्छे स्ट्याटसमा आइसकेको छ होइन, अनि 1 बजेसम्म पनि सक्रिय भएको देखिन्छ, अनि ग्रिन टीमा 6 बजे 7 बजे आइसकेको छ, कोही मान्छे निन्द्रामै हुन्छन्, अनि फेरि अफिसमा पनि इन टाइम पुगेको छ, वृक्षारोपण गर्नु पनि गएको छ। जम्मा जम्मी उहाँले रेस्ट गर्ने आराम लिने भने 3-4 घन्टा रहेछ। ल त्यस्तो मेहनत गरिरहनु भएको छ।
म अन्तिममा छु सर, अन्तिममा एउटै प्रश्न सोध्न चाहेँ। पूर्व गृहमन्त्री रवि लामिछानेको बयान हुँदैछ क्यारे अदालतमा होइन, थुन्चेक बहस हुँदैछ क्यारे, त्यो सकिन्छ या के छ, के हुँदैछ अहिले? अब के होला? जस्तै उहाँलाई अहिले सहकारी ठगीको मुद्दामा थुन्चेक बहस हुँदै होला, यदि यो सहकारी ठगी मुद्दामा उनले सफाइ पायो भने पनि उनी त फेरि अर्को दुईटा मुद्दामा त अल्झिने नै देखियो होइन, साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा त फेरि तानेर अनुसन्धान हुने होला होइन, के हुन्छ सर, कसो हुन्छ तपाईँले बुझेको हो?
गाह्रो छ रविजीलाई, म सुन्दैछु अब चाहिँ फाइनली सरकारले जीवी राईलाई ल्याउँदैछ अरे। रविजीले अहिले जति इन्कारी बयान दिए पनि छविलाल जोशीले, पूर्व डिआइजीले जीवी र रविकै चाहनामा यो सब भएको हो, गोर्खा मिडिया प्रालीको लगानी सहकारीबाट तान्ने पनि उहाँहरूको प्लानमा हो भन्यो। र भविष्यमा देशको प्रधान न्यायाधीश बन्न लायक व्यक्तित्वको रूपमा श्रीमान जिल्ला न्यायाधीश नीतिश राईज्यूले पनि तथ्य र प्रमाण तपाईँको बरखिलाफ छ, तथ्य र प्रमाणमा तपाईँले आफूलाई सिद्ध गर्नु भने छुट्नुहुन्छ, होइन भने तथ्य र प्रमाणमा तपाईँ दोषी प्रमाणित भयो भने जति लोक रिझ्याइ भए पनि, जति बाहिर हल्ला खल्ला भए पनि तपाईँ जेल जानुपर्ने हुन्छ, तयार रहनुहोस् भनेको जस्तो अवस्था छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने ए बाबा रविजी मान्छे हो, मेरो नातेदारै हो, रगतको नाता छ, एक मौका उहाँले पाउनुपर्छ भन्ने होला। तर के ती सहकारी पीडितहरूको चाहिँ पीडा छैन? पाइ पाइ पैसा तिनले आफ्नो रगत पसिनाबाट एकट्ठा गरेर जम्मा गरेको पैसाको हिसाब किताब हुनु पर्दैन? त्यो मोज बस्तीको बिल भर्ने हो, कसैको महल ठडाइदिन, कसैलाई सम्पत्ति जोडिदिन त्यहाँ रकम जम्मा भयो हो। अब अर्को कुरो के भने मान्छे कुन कुरामा हाँसिरहेछन् भने रविजीले थाहै छैन भन्नुहुन्छ। जबकि सबैको कुरा के छ भने जीवी राईलाई लगानी ल्याउन उक्साउने नि उहाँ, त्योभन्दा अगाडि जीवी राईले मिडियामा लगानी गरेकै थिएनन्, सहकारी सङ्कटमा थिएन भन्नेहरू पनि छन् अहिले। अब कतिले त
हुन त कता कता एपी1तिर पनि संलग्न थिए भन्ने हल्ला चाहिँ आयो, यो हो या होइन होइन अर्कै कुरो त।
यस्तो होला, त्यो पनि त मिडियाकर्मीले प्रभाव पारेका रहेछन् नि त। जीवी राई आफै मिडिया उद्यमी हो र सञ्चार उद्यमी त होइन, जीवी राईलाई किन मिडिया चाहिएको थियो?
खैर केही छैन, त्यसलाई छोडिदिउँ सर। हजुर,
हो, त्यसकारण अहिले थुन्चेक बहस हुँदैछ। अब हामीले तटस्थ भावमा हेर्ने हो, तथ्य र प्रमाणले उहाँलाई दोषी करार गर्छ भने अहिले अभियुक्त हुनुहुन्छ, उहाँ जेल जानुहुन्छ, उहाँले माग गरेको पनि त्यही हो। अब तथ्य र प्रमाणले उहाँलाई प्रमाणित गर्न सकेन भने उहाँ आउनुहुन्छ बाहिर, राजनीति गर्नुहुन्छ। अब स्थिति भयावह छ रासोपाको, म त्यो देख्छु, किनभने अन्तर्विरोध अस्तिदेखि सुरु भयो, संसदीय दलको नेता को बन्ने भन्ने विषयमा पेचीलो लडाइँ सुरु भएको छ त्यहाँ। डिपी अर्यालले मै हुनुपर्छ भन्ने खालको लबिङ सुरु गरिसकेको र स्वर्णिमले पनि नछोड्ने लक्षण देखाएको, सिनियर मस्ट मै हुँ, पार्लियामेन्ट्री सिस्टम मलाई थाहा छ, पढ लेखेको पिएचडी म हो भन्ने उहाँको त्यो खालको एरोगेन्सी अथवा त्यो खालको अभिव्यक्ति छ क्यारे।
भनेपछि अब आन्तरिक प्रतिस्पर्धाले रविलाई असहयोग हुनेसम्म।
अब यो त रविजीको पार्टी धन्न यतिन्जेल चल्नुको कारण नयाँ वैकल्पिक फोर्स नजन्मिएर हो भन्नु न, टेक्ने ठाउँ भएन नि त। अब भीमरावलजीको आउला, अलिकति त्यता जालान् मान्छे, भोलि बालेनजी हर्कजीतिर जालान् होइन। त्यसकारण रविजीको पार्टी भनेको नयाँ शक्ति जति पनि टिक्ने देख्दिनँ म। बाबुरामले खोलेको थिएँ नि, कमसेकम बाबुरामको व्यक्तित्व त विघटन भएको थिएन नि त। त्यो।
हस् हस्, thank you sir.
Thank you.